ल आज चाहिँ घिउ झ्याम्मै राखेर चाहिँ लोकल कुखुरा बनाउँछु, तर यसको छाला साला चाहिँ फुत्त फात्त फ्याल्छु सबै। अनि त्यस पछाडि यसको अलिअलि भएको स्किन हुन्छ नि, रग हुन्छ नि, कति सक्दिनँ नि मैले तान्नुलाई, त्यो चाहिँ अलिअलि रप्याउँछु, किनभने ग्यासमा रपाएको चाहिँ टेस्ट अर्कै हुन्छ कि। त्यही भएर चाहिँ मैले झ्याम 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 घिउमा राखेर अलिक रपाइ रपाइ गरेर टटटट बनाउँछु। यसको छाला साला फुत्त फात्त फालेर चाहिँ मजाले टमाटर टमाटर, मैले प्रायः टमाटर चाहिँ लाउँदिनँ थिएँ, आज चाहिँ लगाएँ टमाटर है। मजाले घिउ झ्याम्मै राखेर बनाएँ। अब चाहिँ टक्क यति राखेपछि मुला पनि लाउँछु है। यस्तो रसिलो मुला छ कि यो मुलाको डन्ठा पनि मिसाउँछु यो चिकनमा क्या, अघि घिउमा बनाएको चिकनमा चाहिँ सर्ट यति लगाएर चाहिँ ग्रेभी ग्रेभी टर्को अलिक थोरै थोरै सुप लगाएर मात्रै घिउसँग झ्याम्मै राखेर भात खाने है त आज। टक्क मजाले चिकन भयो, यो चाहिँ लोकल चिकन हो। अब मुली लगाएँ ल, मुली पनि सानो सानो पिस राखिदिँदा पो रहेछ, ठुल्ठुलो हो नि ज्यामिँदै यस्तो मिठो हुन्छ। मेरो भाउजूले भन्नुहुन्छ यो घिरौला लगाएर खानुहोस् त एकपल्ट चिकन भनेर भन्नुहुन्छ, कहाँबाट पाउनु घिरौला लगाएर खानु गएको थिएँ भाउजू, पठाइदेऊ न बरु यता। कुन चराको नाम हो घिरौला? यहाँ त पाउँछ, नपाउने होइन पाउँछ, पहिला पनि किनेर खाएको नि हो, भिडियोमा कति देख्नु भएको छ। तर त्यस्तो मलाइलो ललाइलो लपक्क पाक्दैन क्या, कराक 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 टाइप हुन्छ क्या है। टिप्ने बित्तिकै खानुपर्छ भन्नुहुन्छ हाम्रो मम्मीले, त्यही भएको भएर टिप्ने बित्तिकै खानु त अब भाग्यमा हुनु पऱ्यो नि होइन। त्यही भएर चाहिँ ल मैले चाहिँ मुला मिसाएँ। मेरो दादा र भाउजूले चाहिँ के भन्छ घिरौलासँग खानुपर्छ, मिठो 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 हुन्छ भन्नुहुन्छ। अब घिरौला त कुन चराको नाम थाहा छैन, ल म यसरी पनि पकाउँछु ल। मुलीसँग पकाएँ साथीजु र कान्छी लोकल कुखुरा त बनाइयो, फेरि यो चेरी टमाटरसँग कस्तो टमाटर खानु मन लाग्यो बनाएर अचार। अनि ज्यानमा दुईवटा राखेर चाहिँ टक्क परेर दुईवटा ज्यानमा राखेर चाहिँ म चेरी टमाटरको अचार चरा बनाउँछु ल। यहाँ चाहिँ मुला र तरकारीको बनाइसकेँ। अब यहाँ तेलमा अलिअलि रप्याउँछु अनि चर्र पारेर टिमुरको छोप राखेर धनियाँ टल्ला गएर टिपेर लिएर आएर चाहिँ बनाउँछु है त ल। मेरो ठुली दिदीले पठाइदिएको तामाको अचारसँग भात खानु पऱ्यो भन्दाखेरि यो चेरी टमाटरसँग देखेपछि त खानु मन लाग्यो है। ल टक्क परेर त्यो अचार चाहिँ स्वाद बनाउँछु है, किनभने यसको चाहिँ ग्रेभी ग्रेभी चाहिँ झोल छैन त, तुन्द्रङ तान्द्रङ, त्यही भएर चाहिँ ल यहाँ चाहिँ मैले बनाउँदैछु। अब अचार सचार बनाउनु रेडी गरेर नि खाने ठाउँ भेटौँ है त। धनियाँ सनिया लगाएर वार ल यतिको डढाउने ज्यानमा खर्सानी। अब चाहिँ चेरी टमाटर चाहिँ फेरि दुईजनालाई कम्ती पो खानु पर्दैन अचार पनि है। ल यति खट्टाउँछु अलिअलि तेल थोरै राखेर अनि त्यहाँबाट सैँ ब्लेन्डर गरिदिन्छु, पिस्दिनँ ढिलो हुन्छ यो। ल अब चाहिँ खाने ठाउँ भेटौँ अलिकति अचार। ल अब चाहिँ खाने खाने बेला भयो, खाना पनि भर्खरै झऱ्यो, 10-15 मिनट जस्तो भयो होला है, भस्रिँदैछ। अब यो चाहिँ मुला र लोकल चिकन घिउमा बनाएको। अब यहाँ चाहिँ मैले चेरी टमाटर चाहिँ अघि मैले अलिअलि यसरी डढाएको छु ज्यानमा खर्सानी राखेर, अनि साथमा चाहिँ धनियाँ राखेर चाहिँ अब स्वाट्टै ब्लेन्डर गरिदिन्छु है। म हातले पिस्दिनँ है, आज मलाई अल्छी लागेको छ। अब थोरै तेल पनि राखिदिन्छु म चाहिँ। म चाहिँ अचारमा चाहिँ प्रायः तेल पनि थोरै राख्छु है, जहिले पनि मनपर्छ, यसको फ्लेभरहरू पनि मनपर्छ। ल अनि यो राख्छु, टिमुर चाहिँ राख्दिनँ, धनियाँको स्वाद मजाले लिएर चाहिँ गरेर खाएर अब चाहिँ एकैचोटि कस्तो हुन्छ अचार चाहिँ। ओ my God, एक यो बोल यो भयो, बोल भयो है। यति त अचार त कान्छी र साइला त पुग्दैन फेरि, अनि त्यही भएर थोरै लेमन राखेर, किन चेरी टमाटर यो चाहिँ अलिक उयो छ र सलादमा खाने टमाटर भएको भएर अलिक अमिलो नरहेछ, त्यही भएर चाहिँ मैले लेमन लगाइदिएन। अलि अमिलो अमिलो बिना त मिठो हुँदैन नि त अचार पनि है। ल है अब त गरेर बनाइछु। अनि त्यहाँबाट लोकल कुखुरा र मुलाको तरकारीसँग स्याम कि स्याम भात खाने हो। ल यति छ है। ल ल यसैमा मैले ब्लेन्डर गर्दै आधी लेमन लाएँ। चेरी टमाटरको चटनी मजाले घर घर परेर धनियाँ मजाले लगाएर लेमन राखेर ल अब चाहिँ एकैचोटि खाने ठाउँमा स्याट्ट भेटौँ है त। ल ल टक्क धनियाँ पनि यहाँ पनि लगाइदिएँ, उता चेरी टमाटर समाटर पिसपास गरिसकेँ। अब यहाँ पनि स्वाट्टै लगाइदिएँ, यति नै हो ग्रेभी, योभन्दा झोल नलाउने ल धेरै। अनि टमाटरको सबै त्यो चेरी टमाटर सबै लगाइदिएको छ, सर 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 पिरो मोल्दै नाकबाट सिँगान चलाउँदै खाने हो। ल यति नै हो है। ल आज चाहिँ ग्रेभी। ल अब चाहिँ एकैचोटि अब चाहिँ पक्का खाने ठाउँ भेटघाट गरौँ ल। ल हेलो हाई नमस्ते हजुरहरू, नमस्ते।
हेलो।
हिजो केक खाएर धेरै धेरै म फुर्तिलो भएको छु है। 100K म यसो मनाएर केक खाने सौभाग्य पाएर मजाले फुर्तिलो। ल आज लोकल कुखुरा घिउ झ्याम्मै राखेर यहाँ घिउ पनि लिएर आएको छु, छाला साला फुत्ता फात्ता फ्यालेर यसको चाहिँ बनाएको। ल खाली बक्सोस्। अनि चेरी टमाटरको अचार चाहिँ तातो तातो छ भर्खरै बनाएको भएर है, तातो तातो छ यो पनि चेरी टमाटरको अचार धनियाँ राखेर घिउ खाऊ तिमीले थोरै खाऊ न थोरै।
मैले घिउ खानु म खान्न है, म अचार खान्छु।
अचार त म पनि खान्छु नि खानु त, तर घिउ पनि खाऊ न, मलाई त कस्तो यो घिउ त डल्लो खालको घिउ छ कि, लु खाऊ थोरै खाऊ। अब यही शक्ति आउँछ नि बल।
ए
ठुलो मेसा चलाउँछु, ठुलो चलाउँछु भने त बिर्सेछु, यो त सानो हो नि त, थोरै खाऊ कस्तो र खाऊ।
त्यसो भयो, त्यसो एकछिन अचार खान्न मैले।
पछि घिउसँग खाऊ न स्याममा, यो घिउ यस्तो मिठो छ कुरा नगरौँ। लु ल ओ my God, घिउ पनि थोरै नि झ्याम्मै खाने हो।
ल सुरु गरौँ है, सुरु गरौँ है त।
ल खाए ल।
त्यो मिठो बास्ना आउने यो उयो छ है, खिर्की खिर्की परेको त्यो दाना दानावाला।
वाह, दुई गाँसमा एक चम्ची खाइसक्ने हो नि, दामी चुहाउँदै।
वाह,
कस्तो मैले के खाएर दाँत किटेको?
ए मजाले घिउ त, यो घिउ त म त
अचार फेरि तपाईँ हालिदिउँ कि एकछिन?
बानी थाहा छैन, एउटा सबै चिज खाएपछि स्वादले लिएपछि अर्को खाने।
सही सही। चम्चा माग्नु न। ओहो कस्तो दामी भएछ हौ अचार त, चिप्लो चिप्लो भएछ।
पर्दैन पर्दैन दिदी नबनाऊ, तामा कचौरा खाने भने फेरि
तपाईँले हिजो त खुब फुर्ती झार्दै हुनुहुन्छ त, अनि मुला थेच्चाएर बनाउँछु तिमीले खानु मन लाग्छ? लट्टेको साग
फेरि खाएँ दुई चार।
लट्टेको साग र सुँगुरको मासु मजाले बनाउँछु।
त्यो सुँगुर मासु कस्तो भने एकैचोटि ठुलो पकेटको छ क्या, 3 किलो जस्तो हुन्छ क्या, ठुलो पकेटको छ। अनि त्यो खुस्काइसकेपछि त्यसलाई तोडिसके पछाडि अथवा के भन्छ त्यसलाई, फुस्काए पछि के भन्छ हौ, खोलिसके पछाडि चाहिँ फ्रोजनमा राख्नुपर्छ के।
प्याकेटबाट निकाल्छु।
अनि फ्रोजन त फेरि हाम्रो त अनि यस्तो हो नि त, अनि त्यही भएर स्पेस छैन।
अचार
अनि त्यही भएर आज यही बनाइदिएको क्या। अनि कान्छीलाई उही कस्तो ढाँट्ने सुँगुर बनाउँछु भनेर, कति भइसक्यो सुँगुर नखानु पाएको, खरिसक्यो सुँगुरले।
3 दिन भइसकिसक्यो।
ल भनेको त
हिजो त त्यसो भन्दै हुन्थ्यो, उयो खाने हो के अरे मुला फेस्का कस्तो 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 फेस्का खाने हो होला नि त, अँ है कस्तो मिठो भएको थियो भनेर भनेको त। अघि म आइसकिसकेपछि एकछिनपछि एउटा पो धनियाँ पो टिपेर लिएर आउनु, धनियाँको अचार बनाउँछु भने ए पर्दैन पर्दैन भनेर भनेको 2 मिनटै बनाउनु।
वा भयो, मिठो भयो। म 2 मिनट बनाउँछु म त। जिउ चाहिँ सन्चो हुनुपर्छ, बिरामी सिरामी अलिकति अझ काम त फ्याल्ल एकैछिनमा फिलिली हुनु यता माग है, मेरो यहाँ खाना देखेन। मेरो जिउ खानु मात्रै छिटो होइन कि दिदीले सबै काम पनि
उयो के अरे कमजोर भएको मान्छेले अगाडि फ्रुट्स राख्नुभएको।
अब खान्छु म त।
अचार त क्या सोलिड भएछ हौ।
खाऊ न झ्यामझ्याम लगाएर म त घिउसँग मुला। मेरो दादा भाउजूले यो चिकनसँग घिरो लगाएर खाँदा कम्ती मिठो हुन्छ, तपाईँहरू पनि खानुहोस् है भन्नुहुन्छ। हामी त पाए पो खानु, किन्नु नपाउने होइन पाउँछ, तर त्यस्तो उयो हुँदैन क्या, ऊ नेपालको जस्तो लपक्क हुँदैन, अनि किरकिर किरकिर टाइपको हुन्छ क्या।
लपक्क हुँदैन,
पहिला पनि लिएर खाएको त खाएको, तर खासै लौका र त्यो चाहिँ है हामीले एकदमै ब्यान्ड नै गरेको जस्तो भयो त्यो त, टेस्टै नपाउने क्या
कुकरमा पकाउनु पर्छ।
हो।
अहिले लौकाको सिजन रहेछ, घिरौँलाको सिजन रहेछ क्या।
होला नि खै भाउजू त्यसो भन्दै थिएँ,
मलाई पनि बेस्सरी मनपर्छ फेरि यो त घिरौँला।
मनपर्छ मन पर्ने घिरौँला त कस्तो नि मनपर्छ। लिएर पहिला पनि खाएँ त हेर्ने निकै, तर लपक्क नपाक्ने क्या,
लपक्क होइन, अलिअलि किरकिर किरकिर मात्र भयो नि हुन्थ्यो नि लास्टै क्या।
किरकिर हुने त्यही, अनि जिब्रो टेस्टै नहुने क्या त्यो त। त्यो छोक्रा र पानी छुट्टिने क्या, अनि अब नै हुँदैन।
के खाएको के खाएको।
800-900 रुपियाँ किलो पर्छ यहाँ। लिएर खाए जस्तो भयो भने त टेन्सन हुँदैन थियो, मिठो हुँदैन। यो घिउ त अलिक खान्छु है ल, एकपल्ट लास्ट अब ल यति अब ल। आम्मामा, घिउ खाने जमाना गइसक्यो, उमेर गइसक्यो, डाँडा पारी पुगिसक्यो है, र पनि खानु मन लाग्छ, के गर्नु है। ल फेरि थपेँ अलिअलि, ल अब चाहिँ भयो। यो घिउ त कहाँ कान्छीले खाँदै खाँदैन, मै हो खाने। लुतेङ्रे लाताङ्रेलाई मन पर्दैन, हामी यहाँ मोटो जिउ भरेको र 200 किलो नाग्नु लागेको मान्छेलाई चाहिँ मनपर्छ, के गर्नु।
कस्तो मिठो भएको।
ल
वाउ,
फेरि नेपालको घिउ चाहिँ होइन कि यताको चाहिँ घिउ चाहिँ मनपर्छ।
नेपालको पनि मिठै हुन्छ होला हौ खै।
नाइ खानु थाहा छैन।
थुप्रो भएन।
एउटा नेपालको न मेरो काइँले लक्ष्मी आमाकोबाट लिएको घिउ बनाइदिएर आम्बो जिब्रो च्याक्क पसेको त्यो घिउ पनि त्यसरी नै
मान्छेहरूले त कस्तो दामी दिनुहुन्छ नि, दुधहरू पनि एकदम राम्रो दिनुहुन्छ कि।
जिब्रो पसेको थियो उनीहरूको पनि त्यो घिउ त।
यताउति केही नगरिकन दिनुहुन्छ, एकदम राम्रो। त्यो दुध उमाल्दाखेरि नै कस्तो पहेँलो हुन्छ कलर, कस्तो राम्रो हुन्छ।
यति छाली बस्छ, पानी लाउँदैन बिचराहरूले, धर्मात्मीहरू उनीहरू त। हाम्रो बेन्सन मिसमा त्यही दुध खाएर हुर्क्यो उनीहरूकै। ल यो भातमा मजाले निचार हुन्छ, घिउ नै घिउ छ। दामी। अब न्याक न्याक हुन्छ होला। अब अचार खोज्दैछ अमिलो मिठो तिम्रो
अन्त
यसरी लाउने नि, थोरै थोरै खाने हो र अलिअलि खाने हो र होइन, अलिअलि खाए पो बिचरा चम्चीले लाउनु न त दुःख हुन्छ नि बिचरा टोक्रीलाई पनि फत्की फलाइदिनु यसरी।
अम्बो
वा घिउको बास्ना मजाले खायो।
मिठो भएको अचार है।
वाउ, अब अचार भने सुप सुप चाहिँदैन फेरि हामीलाई त।
साह्रो मिठो। झोल उयो हाल्नु दिदी, झोल।
घिउ अब चाहिँ भन्दैन खानु हुँदैन
के
घिउ न्याक्क भयो मजाले। कुखुरा टन्नै लाग्छ घिउ मिठो।
दामी।
अचार त्यस्तै
तपाईँले आज त उयो नै खानु भएन त ग्रेभी।
अनि खाने ठाउँ हुनु पऱ्यो नि। अचार घिउसँग च्याम्पियम। चिकन करी लगाएको छु, बास्ना आएन भन्दैन त उसले भन्छ र म भनौँ न भनेर त थाहा छैन।
दामी भएको है, कस्तो दामी भएको,
चिकन करी झ्याम्म लाग्छ।
दामी भएको आज। नान रोटीसँग खाने रहेछ, तरकारी भएछ।
सही बात। खासमा सुँगुर पकाउनु मलाई भन्नु परेको थिएन, तर हृदयबाट भन्नुपर्दा मेरो दादा र भाउजूको भिडियो हेरेको थिएँ कि कुखुरा मासु खाँदैछ उनीहरूले। कान्छीहरूलाई त त्यस्तो लाग्दैन, साह्रो मारीहरूलाई पनि लाग्दैन रहेछ। म त साह्रै मुखबाङ कसैको हेऱ्यो भने आफूलाई इन्ट्रेस्टिङ छ यस्तो सिम्पल तरिकाको, अनि त्यो यसो तारेको तुरेको त त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन, मिठो मिठो छ। त्यही भएर कुखुरा झिकेर बनाइहालेको त म पनि बनाएर खाइहाल्ने त,
खासै खासै गतिलो बानी त भन्दैन होला नि।
गतले बाँध्ने त होइन।
मम
नाइन मन नखाने।
कस्तो मिठो भएछ मासु त है, ग्रेभी पनि दामी भएछ।
यो तेलै तेलै घिउ नै घिउ चलाइदियो, खाऊ खाऊ, कस्तो मिठो भएछ। टमाटर समटर राखेर बनाउला, अरू बेला टमाटर राख्दिनँ मैले मासुमा,
यो स्टोभ चाहिँ के चाँडो बिग्रिने हो नि,
नले भन्छु भनौँ।
2 दिनभन्दा अडिँदै अडिँदैन भने।
ल्याएको दिनै बिग्रिन्छ हौ।
हो के
हाम्रो धनियाँको बास्ना आएन हजुरलाई
अचारमा?
तरकारीमा?
म त अचारको यसको दुइटै गरेर फेरि त्यहीबाट आयो। म त अचार पनि भातमा पनि खाएँ।
कस्तो मिठो बास्ना आएको। चटपटीमा चाहिँ अरू के के को मसला राखेको भएर त्यति साह्रो स्वाद नआउँदछ यो धनियाँको। धनियाँ लगाइस् भन्दा अँ मात्रै हुँदैछ, स्वादै नपाउने हुँदैछ। तर यस्तोमा चाहिँ स्वाद। यहीँ चिल्लो भयो, यहीँ घिउ कालो टोक्नु पऱ्यो। जुस खाऊँ त, चिसो समय देऊ त।
ए अँ त नि,
वाउ वाउ, यो कति मिठो फ्लेभर छ हौ। दुईवटा ल्याइदियो भने नि अझ एउटा
ए अँ त बच्चा बिचरा
कस्तो यता। अनि उनले नखाइसक्यो, उब्रेको लिएर आएको कि उनी।
भरि थियो त।
दामी च्वाक।
के च्वाक के च्वाक कुरै नगरौँ के च्वाक भनेर।
What यो कुखुरा आफैमा मिठो छ, घिउ दुई डालो लगाएपछि झन् दामी भइहाल्यो। सानोतिनो लागि कडी लाग्दै आज मैले एक वर्षमा एकचोटि लाउँछु है कडी पनि, दिँदिनँ होइन। तर सम्झेको दिन नि जिब्रोले मागेको दिन मात्रै लाउँदैन, त्यहाँ एक्सपायर गरेर जान्छ हो कि नै।
अचेल चाहिँ तर अलिक लाउनु थाल्यो है, अस्ति उसमा पनि लाउनु भएको थियो नि।
खस्यो कहिले कहिले खानुमा छ, सधैँ त फेरि न्याक्क हुन्छ क्या। ल भर नुहाएको भएर कपाल पनि कता
स्वादले मागे अनुसार।
जिब्रोले मागेको छ। दुई दिनदेखि टाउको नुहाएन भने अब म गनाएर केही हुँदैन, ठस्छ आफूलाई नै। जिउ त जहिले नुहाउँछ र पनि, जिउ चाहिँ डेली नै हो दुईजना नै हो। टाउको चाहिँ दुई तिन दिन बिराएर स्याम्पू लाउँछ, त्यही पनि गनाउँछ हौ, आफूलाई गनाउँछ। सिरा कोर्दा गनाउँछ, सिरानीमा टाउको राख्दा गनाउँछ आफूलाई नै। के भन्ने नराम्रो नि, धेरै सफा सुग्घरी हुँ भन्ने टोपाल्दा पनि गाह्रै पर्छ त। दिदी टाउको फुट्नु लाग्यो मेरो, आज नुहाउनु पऱ्यो, ननुहाएको भएर टाउको फुट्नु लाग्यो गनाएर भन्छ, भन्दै नुहाउँछु पनि
नुहाएन भने कस्तो हुन्छ हौ, दुई दिनबाट 3 दिन टाउको क्रस भयो भने त म त बिरामी हुन्छ साँच्चै भनेको। कस्तो हुन्छ क्या त्यो मान्छेको एउटा आफ्नो आदत पनि हुन्छ,
गनाउने हो। त्यो सानैदेखि त्यस्तो गर्दै आएको भएर होला।
बिरामी भइजान्छ टाउको फुट्ला जस्तो भएर।
अनि अरूलाई गनाउँछ कि नगनाउँछ, आफूलाई गनाउँछ।
जे कुरा नि बानी त हो होइन।
मिठो
अब यो कसले खान्छ?
हजुर, खायो नखाऊ
कसले? म पनि खान्न।
नखाऊ, यसो पनि नलिऊ है,
बिग्रिएछ हौ सबै स्ट्रबेरी त है,
फाल्तु होला। दसैँ नै फ्याल्नु हुँदैन, काँचो पोप्रा फ्याल्नु, भुसुना आउने क्या।
सबै रातो हुने क्या सानो रातो रातो टिल टिल परेको हुन्छ र पनि।
अङ्गुर खाएपछि आउँछ,
अनि भात खाएर चलाउनु होइन।
पानी आउँछ। हो ल, कान्छी साथी बिदा हुन्छु ल। साह्रो मिठो गरी खायो अचारसँग मजाले घिउ झ्याम्मै राख्यो, घिउ राखेको भएर यहाँ पनि घिउ नै घिउ छ नि त।
एकदमै मिठो भयो।
मजाको लोकल घिउ राखेर बनाउँछ ट्याक्कै साथीले भनेर साह्रो मिठो हुन्छ है। ल मिठो मिठो गरी खायो आनन्द कान्छी। म अब तपाईँहरूसँग बिदा हुन्छु ल हजुरहरू, बाई बाई Bye bye.
बाई।